त्यही शनिबार बेलुका भयो, हामी सब्जी किन्न जाँदैछौँ।
ल दामी हो, हामी सपिङमा होइन।
राइस किङको अटोमा जाँदैछौँ होइन, हेर्दै जानु होला।
राइस किङमा देखाइदिनु न, एडभर्टाइज अलिक मजाले दामी होस् न यार।
ए लु राइस किङ हेर्नुहोस्, हामी राइस किङको अटोमा जाँदैछौँ होइन। अब हेर्दै गर्नु होला, सब्जी बजारतर्फ हामी तिनजना दोस्त दोस्त भएर चाहिँ एकदमसँगले जाँदैछौँ होइन।
ड्राइभर चाहिँ होइन, मास्क खोल न प्रेम, तिमी चाहिँ के
यहाँ थोरै धुलो आउँदैन रहेछ यार।
आजको बजारको मालहरू हामी देखाउनेछौँ, हेर्दै जानु होला गाइजहरू।
आज के के छ होइन।
सब्जीहरू के कसो छ आजको दामहरू होइन, हेर्नेछौँ। ल स्टार्ट, हामी चाहिँ लागिसक्यो बजारतर्फ गाइजहरू फाइनली।
ए त्यो खोज्छ त।
ल हेर्नुहोस्, ओ my God, ओ ल हेर्नुहोस् सट्टसँगले, ओ my God,
फाइनल्ली हामी लाग्यौँ होइन गाइसहरू। अलिक दामी यताबाट देखाइदिनु हौ।
Dharan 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 Dharan. ल हेर्नुहोस्, यो बाटो चाहिँ यो नेताहरूले के गरेको हेर्नुहोस् त, बजारको ठाउँमा छ है।
यो सबै अटोले पानी लाउँदाखेरि कुच्चेको यस्तो भएको के
हेर्नु यहाँ गाइजहरू, यस्तो छ बाटो है बजारको मुखमै। यो चाहिँ बनाउनु पर्ने हो क्या, यो एक्सिडेन्ट पनि हुने सम्भावना धेरै छ यार।
यो
ओ धरान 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 धरान, ओ धरान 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 धरान।
ल हाम्रो अटोहरू होइन, सबै अटोहरू लाइन लागिरहेको छ होइन।
ल गाइजहरू हेर्नुहोस्, ए धरान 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 धरान। रमाइलो बौला अरे होइन, रमाइलो गर्दैछु यार।
अनि रमाइलो के
केटाहरूले कस्तो खिच्छ हान्दिएको। हामी त राइट साइड त्यो बाटो चाहिँ एकदम बन्द छ होइन, अहिले होम पाइप लगाएर खोलिरहेको छ होइन।
ल है हेर्नु, खोर्सानी कि टमाटर पोखिएछ अगाडि होइन, त्यो चाहिँ किच्याउनु हुँदैन।
रामपुर मिट फ्रेस हाउस, त्यहाँ सुँगुरको मासुहरू पाइन्छ होइन।
ओ खोर्सानी भेलो टमाटर।
ल ल ल, ओ my God, खोर्सानी पोखिएछ बिचराको। के भयो के भयो के भयो के भयो यहाँ?
टमाटर हो
के हो, टमाटर पोखेको हो? टिपेर लानु पाइन्छ? ल हेर्नुहोस्, टमाटर चाहिँ एकदम यहाँ बिक्री वितरण हो कि के भएको चेलीबेटी, खत्तम लिसा भएछ।
बिक्री वितरण हो। ल यो चाहिँ
ल गाइजहरू, टमाटर पोखेको नि त यो त। ए धरान धरान धरान,
कुखुरा पनि टिप्नु पाइन्छ है क्या यार।
कुखुरा पनि हेर्नुहोस् गाइजहरू, यो त सिटी भवन हौ।
हाम्रो पुरै होइन, अब सब्जी बजार छिर्ने बाटो चाहिँ देखाइदिनु होइन।
ए सब्जी बजार छिर्ने बाटो त्यस्तो छ हाम्रो रामपुरको
अझ पुरै हामी घुमेर आउनुपर्छ।
हो। हामी एकदम सँगै जाँदैछौँ हेर्नुहोस् गाइजहरू, हाम्रो रामपुर बेलाका नगरपालिका रामपुर बजार शनिबारको दिन, शनिबारको बेलुकै भइसक्यो भनौँ न अब होइन। सिटी पनि कुद्दैछ पुरै। छैन क्या हो बजार त आज सुनसान छ त हौ बजार त, के हो यो, सबजना उठेर हिँड्नु थालेछ त हौ।
रात परेपछि
रात पर्नु आँट्यो, कति छिटो उठाएको बजार छैन त लु। अरे बा, गर्मी पनि त औँडै छ नि त होइन, त्यही भएर हो कि। ओ झरो झरो, उयो झरो उता
हामी टिपिहाल्छौँ नि हौ।
कि दिनु हामीलाई सस्तो भएको भने एकदमसँग झुल झार्दै हिँड्दैछ यार।
ल हाम्रो बजार चाहिँ फाइनल्ली आइपुग्यो होइन।
ल हाम्रो बजार यस्तो छ है, रामपुर बजार। आजको बजारहरू चाहिँ एकदमसँगले धुमधाम साथ भन्दा पनि हुन्छ। ल हेर्नुहोस्, यता चाहिँ एकदमसँगले लागिरहेको छ होइन। सबै व्यापारीहरू त उठाउनु थालेछ कति छिटो यार आज त। ए बिस्तारै बिस्तारै, अडिएर है अडिएर।
हो यतै राख्नु ल,
किन यहाँ अहिले म्याजिकहरू आउँछ ल्याङ गर्छ होला तपाईँलाई। ऊ राख्नु न पर, ऊ अटो राखेकोतिर।
होइन म यहाँबाट सामान हाल्नु
ल गाइजहरू, सब्जी बजार हामी अब छिर्न आँट्यौँ है त। ल धन्यवाद, हामी अब जाँदैछौँ सब्जी बजार।
होस्। पैसा अब गाडीमा चढेको लेटले चाहिँ अफ गरिहाल्यो।
ल जाउँ।
प्रेम छिटो किनिहाल्नु,
तपाईँ पनि किन्ने कि के गर्न आएको?
म त नकिन्ने
ल गाइजहरू हेर्नुहोस्, राइस किङको अटोमा हामी आएर चाहिँ हामी लाग्दैछौँ सब्जी बजार। टक्कसँगले जिन्दगीमा माछा पानी भएको त पाखामा
हो र।
छैन त हौ आज त बजार केटा हो के हो यो त नि। सिद्रा किन्नु न हौ भेलु, अचार खानुहुन्छ। उता जाउँ, उता उता यसरी जाउँ न, यताबाट आउनु न, मसँग हिँड्नु, सङ्गत गर्नु।
यता यता फेरि
ए खरबुजा कसरी किलो हो यो? कसरी केजी दाजु? ए धर्मिन्द्रै भयो त, कहाँले कहिले त खरबुजा किन्न थालिस्, बेच्न थालिस्?
एमाले कार्यकर्ता
यहाँ हाम्रो साउजीको
ए यो सब्जीको हो, त्यसो भन त यार। चाख्नु पाइँदैन एउटा खरबुजा? होस् नखाइदियो, भाडा लाग्छ भाडा लाग्छ। टमाटर कसरी हो भाइ? हो भाइजी
ए लानु मिलाएर दिन्छु भाइ,
कतिमा हुन्डा मुन्डा? ओ भेलु लानु टमाटर दिइरहेको छ हुन्डा मुन्डा मिलाएर, नलग्ने अरे। तर मेरोमा त तिते करेला कस्तो दाम हेर्नु न, तिते करेला। कहिले आउँछु मैले, यही बाटो आउँछु। फुलकोपी हराएछ है आजभोलि त।
मलाई पनि फुल भयो क्या।
बेला बेलामा ज्यादा मौका लिने
ए यो मुला कसरी हो रे?
ओ मुलाको कस्तो छ?
सस्तो छ है, ठिक छ।
माथि हो त्यो लिचीको फुलमा। यता त कहिले आएको छैन।
ल हेर्नु सब्जी बजार यस्तो छ आज चाहिँ एकदमसँगले।
फेरि 50 आउँथ्यो।
सुनसान भयो त यार।
फाइनल्ली हाम्रो बजार चाहिँ यस्तै हो, सबैजना कन्ने केटा मात्रै देख्छु त यार,
यी यस्तै छ हाम्रो बजारहरू चाहिँ आजको। खोर्सानी किन्ने भेलु केही किन्दैन त कुदै कुदै गर्छ त यार।
खोइ केही किन्दैन।
के भयो भैया, रुँदै हुनुहुन्छ त? के साह्रो व्यापार भएर रुनु भयो कि? भयो होला नि त होइन? ठिक छ ल।
खासै भएन, छैन।
खस्यो भने है मान्छे पनि छैन आज।
यो त तरकारी खाने खुर्सानी हो।
होइन
यो खोर्सानी त
भेलु
खोर्सानी पिरो हुन्छ भाइ, तरकारीमा
तरकारीमा हाल्दा नि हुन्छ, हाल्नु चाहिँ। चाख्नु त एउटा पिरो छ कि छैन?
ऊ ट्रेन लग्यौ
हो त नि।
पिरो हुन्छ।
आयो खोर्सानी हुन्डा मुन्डा लानुहोस्, 2 किलो किन्दा 1 किलो फ्री।
50 रुपियाँ किलो, किलो
मार्दैनन् होला हौ मान्छेले, मान्छे मार्नु हुँदैन नि त भाउजू।
एक पाउ फ्री भनेको 2 किलो किन्दा।
2 किलो फेरि मेरै मित दाइ हो, ल नआउनु।
खोइ दिनु न।
किलो के पावा
होइन किलो नलानु,
कसरी पाउ भन्नुभयो?
15 रुपियाँ पावा।
के छानेको गमला मुलुम हाल्नु न, अलिक बढी नै हालिदिन्छ बरु उहाँले।
अनि यो ट्रेनमा तिम्रो उहाँ
तर खोर्सानी त सही छ हौ, लानु पर्ला हौ।
लानु न, लानु न, आधा किलो लानु न, 25 रुपियाँ दिनु, के गर्नु होइन?
अनि एक पाउ 25 माथि किलो।
हजुर लानु न, लाउनु न, 25 25को आधी आधी मेरो भागमा।
तपाईँ घर कता हो? ए
अब जाने बेलामा के हो, 100 रुपियाँ किलो बेचेको 25।
म गएँ ल, खाना किनेर आऊ ल।
ल ल, बजारसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल बेलु
भरे सपनामा मेरो देख्नु।
आज ढिलो आउनु भाइ, अस्ति त उहाँले लानुभएको थियो 10 किलो।
तर पाकेको त नलगाउँ, पाकिजान्छ कि। तपाईँहरूले त सुकाउनु पनि मिल्छ नि त होइन?
हुन्छ नि, यो धेरै भयो चाहिँ पाकेको लाँदाखेरि सुकाएर राख्दा हुन्छ।
तपाईँहरूले चाहिँ, हामी त अब के गर्नु लगाएर,
होइन, आफ्नो तपाईँलाई पनि हुन्छ, सुकाएर राख्दाखेरि खानालाई हुन्छ।
अब यति लगाएर के सुकाउनु।
ल खोर्सानी सस्तो 50 रुपियाँ किलो।
आयो आयो, सस्तो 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 मस्त लानुहोस्।
ल
पिरो छ छैन हौ।
खोर्सानी पिरो छ, पिरो।
एक पाउ किन्दाखेरि दुईवटा खोर्सानी फ्रीमा। ए चेलीबेटीहरू आउनुहोस्।
4 बोरा थियो, 4 बोरा भइदिएको। अस्तिको हप्ता चाहिँ 6 बोरा ल्याएको थियो, भाइले पनि लानुभयो 10 किलो।
कति हो भन्दा सस्तो भनेको? बाप बारे हौ, टडक्क लिएर आउनुपर्छ है क्या हो अर्को हप्ता त।
यसपालि बन्दाको पनि 25 नै भाउ भएन। अब आगोमा अलिक भाउ हुन्छ कान्छ, आगोमा धेरैले लाउँदैन तरकारी, कम लाउँछ।
यस्तो के मान्छेले जे लायो होइन त्यही लाउँछ कि, फरक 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 लाउने हो नि त।
के छ भाइ? हजुर त्यो धेरै फरक। हजुर एकचोटि तपाईँलाई सुँगुरहरू होइन बिक्री भएन नि, छोड्यो मान्छे।
ओ जङ्गलमा छोडी पठाए 15 रुपियाँ, 500 पनि नबिकेको।
हजुर अनि अब अहिले फेरि खसीको छैन बिक्री, अहिले सुँगुर महँगो भयो।
अँ
ल आयो खोर्सानी सस्तो 50 रुपियाँ किलो। ल के गर्ने न, यस्तो हुन्छ कि अब अहिले 5 कट्ठा लगाएको छ, आज 2 कट्ठा लगाउनु मुनै लाग्दैन क्या, बरु 10 कट्ठा लगाएको छ भने 15 कट्ठा लाउँ भन्ने जस्तो हुन्छ। त्यसले गर्दा भयो भने थोरैमा पैसा हुन्छ, धेरैमा गाडी छ, ट्र्याक्टर छ, अनि बाइकहरू छ होइन।
भागलपुर अब केमा जानुहुन्छ? गाडी छ कि? ए आफ्नै?
5 रुपियाँ यहाँ दिनु त।
हजुर
कुन 5 रुपियाँ हो? हावामा पैसा नभएको बेला मान्छेको यहाँ पहिला पहिला मागेर खान्थ्यो, अहिले मलाई मागिन्छ मात्र छु भन्थ्यो बेलुले। 5 रुपियाँ 10 रुपियाँ मागेर खान्थ्यो, अहिले माग्छ भन्थ्यो। आधी किलो पुग्यो होला है।
पुग्दैन, अलिक पुग्दैन, अलिक पुग्दैन, अलिक कम, अलिक कम।
मेरो हात त फेरि ठ्याकठ्याक्कै, मेरो हात त नि जहिले किन्छु कि म, त्यही भएर थाहा हुन्छ सब।
ए झन्डै झन्डै पुग्यो होला भन्नु त तपाईँको झन्डै हात त ठिकै रहेछ। हजुर हजुर
ल
खोर्सानी आयो 50 रुपियाँ किलो।
50 रुपियाँ किलो मात्रै। त्यो मान्छेको 5 रुपियाँ पुगेन अरे। ए काट्नु 30 रुपियाँ। यो परवल कसरी हो? ओइलेर सुकिसकेछ, अलिक मिलाइदिनु न एक पाउ, 20 20मा दिनु न। छनौट परिसक्यो। तपाईँ पनि मेरो घरको 12 टका भन्नु, त्यसो मिलाएर दिनु यसो गाउँले भएर। ड्याट कतिमा सबै? 1 किलो त छैन, त्यही त नि। 60मा त होइन, 40मा हुँदैन। दिने भए दिनु होइन, छनौटै छ नि त नि, आधी त फाल्नै पर्छ। दिने भए लगिहालेँ, के रुँगेर बसिरहेको त्यति, न त नलाने। ओहो माझी त के छ?
यो किनेकै।
यी यस्तै केही पनि देखिँदैन सब्जीहरू सबै बन्दाकोपी र फुलकोपीमा देखिन्छ त हौ।
50 रुपियाँ केजी खोर्सानी, 50 रुपियाँको।
कतिको हो र? ठिकै छ। हो त नि।
के गर्नु, खानु अल्छी लाग्यो भने लगाइदियो एक पाउ, लादिन भन्नु।
अँ ठिक गर।
यसोको तरकारी खानु
होइन नि।
के किन्ने हौ?
केही त देख्दिनँ, के किन्नु?
30 रुपियाँ केजी गाजर, 30 रुपियाँ गाजर।
30 रुपियाँ केजी है, 30 रुपियाँ।
बाँकी दिनुहुन्छ?
बाँकी हुन्छ, 2 दिन अटोमा घुमाइदिनु नि, त्यसमा सकिहाल्छ।
पैसा त छैन नि फेरि त। होइन अर्को हप्ता दिन्छु नि।
रिसोर्टतिर लगेर घुमाइदिनु नि सकिहाल्छ।
नघुमाउने पैसा छैन, झन् घाटा हुन्छ।
लु लानु, 30 रुपियाँ केजी गाजर।
यो
गाजर 30। छान्ने छान्ने लानु 30 रुपियाँ केजी।
एक किलोमा कति जान्छ?
एक केजीमा 5-7 वटा जान्छ, एक हप्ता पुगिहाल्छ। ए हिसाब गर न तिम्रो बाउको।
हुनु त हो,
मेरो बाउ घरमै छन् त होला। गाजर कसरी हो? 30 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ। करेला, करेला 20 रुपियाँ पाउ। किलो लाँदाखेरिमा 60मा दिइहाल्ने। हस् हुन्छ। फर्किनु रहेछ बाँकी अनि। आलु आयो, ओखलढुङ्गाको आलु 100 को 4 केजी।
तिमीहरूलाई पनि मधेसहरू डिफु बनाइसकेको छ अब त।
अनि यो मदिसेकै घानीमा बसेपछि रिप्पु नहुनु।
नभए लजाउँछ नि त होइन।
आयो सिमसाग 20 रुपियाँ मुठा।
ए यहाँ आउनु है हिसाब गर्न।
धेर भयो क्या हो? के अफर हुन्छ?
ए यो 1.5 केजी भयो।
ए बहिनी अफर दिनु नि कहिलेकाहीँ त, हामी त यताको दाइ हो त हौ होइन?
ए यहाँ लगाऊ न, यहाँनिरमा 32 रुपियाँको भयो, 2 रुपियाँ तपाईँलाई अफर भयो।
झन् किनिदिनु त बिचरा बहिनीहरूको भनेर। ल thank you so much.
तिम्रो ढङ्ग।
ल
आयो सस्तो गाजर, गाजर आयो।
50 किलो लानु न, पैसा झरो।
ओहो हात्ती पो झर्छ गाँठे, अरू झर्नु झरे पनि।
अफर दिनु मैले।
बाबा
धन्यवाद ल, इमान्दारी राखिदियोस् बुनु।
बुनु होइन हौ दिदी, 50 हाले कस्तो अनि
50 सालले हो, म 40 वर्ष पुग्न आँटेँ अनि त्यही भएर भनेको त। के छ हौ सर?
सर पनि चिन्छन् के? म हिसाब गरिहाल्छु छिटो छिटो, म गइहाल्छु।
चिन्छौँ नि,
सक्नु भएन, बेच्नु लिएको होइन।
सकिसक्यो त।
ए गाजर आयो 30 रुपियाँ केजी गाजर।
यो खरबुजा त के हो छैन त त्यहाँभित्र त नि, ठुल्ठुलो ल्याउनु नि। ए यो त के गर्नु लगेर? यो कति हो यो हुन्डा मुन्डा? यो कति महँगो भने गाँठे मिलाएर दिनु नि हौ। बेलुका के रुङ्गेर बस्दै त्यो थोप्रो। 50 रुपियाँ ल है। टमाटर आफ्नै बोटमा कुहेर झरिसक्यो।
टमाटर लैजाउँ न।
टमाटर त मेरोमा त थोरै छ भेलु। यो फुलकोपीको चाहिँ जन्तुको दाम कति छ आज?
आज यसको 70
मासु जस्तै पुगेछ है अब।
पुग्यो।
एकपल्ट एक जग्गाबाट फालेर हिँड्थ्यो आजभन्दा एक दुई हप्ता अगाडि।
हो त।
सिजन रहेछ जे पनि।
के लैजाउँ हौ?
लानु त पर्थ्यो, तपाईँलाई लगाउनु क्या मोटो हुनुहुन्छ झ्याम्मा पारेर
करेला 20 रुपियाँ पाउ, गाजर 30 रुपियाँ किलो लैजाऊ,
किनी त हालियो। यो फर्सी चाहिँ कसरी? यो फर्सी
फर्सी 40 रुपियाँ किलो,
कति किलो छ? 2 किलो त होला यार। 80 रुपियाँ चिल्कियो।
2 किलो त्यस्तै 1.5 किलो 1.75 किलो।
काटेर दिनु न आधी।
ल्याउनु त काटेर दिउँला ल।
ए पाकेको छ हो,
के को पाक्छ हौ,
के गर्नु ल?
लग्ने आधी आधी मिठो हुन्छ त नि।
लैजाउँ नि त आधी आधी, एक नम्बर हुन्छ हौ सब्जी यो अहिले। ल्याउनु यहाँ सिँगै जोखौँ कति हुन्छ मिलाएर न।
ए 1 किलो त लाँदिनँ म, 1 किलोभन्दा बढी त लाँदिनँ।
गोरे लिएर
2
1 किलो 800 850 ग्राम छ।
कति 1 किलोको?
1 किलोको 40, 1 किलोको 40 नि, 1 किलो 800 ग्राम छ।
लु दिनु लु 40मा। ए तेरिका, ए 800 ग्राम पो भयो, 1.5 किलो पुग्यो।
यो 20 रुपियाँ किलो लैजाउनु त। यो लु 80 हुन्छ, 70 रुपियाँ दिनु, 60 रुपियाँमा दिने।
काटेर दिनु लु, दलाल गर्दिनँ म, काटेर दिनु आधी।
लु लैजाऊ सिँगै।
50मा दिनु लु तपाईँ पनि।
60। त्यसो भए काटेर जोखिदिन्छु।
ल ल ल
ए काटेर नभए 50 10 रुपियाँ थप्नु न।
नलाने त तपाईँ लानु नि त, आधी लाने भए म त्यत्रो कहाँ लान्छु।
ल 20 रुपियाँ 60 रुपियाँ आउँछ सबै।
60 रुपियाँमा सिँगै दिँदैछु म, घाटै सय, के फर्काएर लानु भनेर हो।
व्यापारीलाई घाटा हुन्छ, हावा कुरा गर्नु छ तपाईँ पनि।
कसम हो,
आमा कसम अनि पत्याउँछु, पत्याइनँ अब तपाईँ।
कसम भन्दै ल 60 रुपियाँ।
किरा छ भने फेरि म तपाईँलाई लिएर नि भोलि मङ्गलबारेमा ल्याइदिन्छु म, फ्रिजमा राख्यो अरे।
ल ल ल, किन फोटो खिचेर ल्याइदिनु ल।
40 रुपियाँ दे न, यो 20 रुपियाँ दे त अर्को।
कुन 30 रुपियाँ दिनु अब मैले चाहिँ?
ऊ त्यहाँ दिन्छ 20 रुपियाँ। 20 रुपियाँ दे।
ए 20 रुपियाँ ल्याउँले भाबीजी।
20 रुपियाँ मलाई दिनुहुन्छ
लु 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 लानु, म त दिन्छु नि फेरि, त्यस्तो लोभ लाग्दैन नि फेरि, म त साँच्चै माग्नुहुन्छ भने त। यो परवल हालिदिनु लु, यो कसरी पा परवल?
किलो 20 रुपियाँमा हालिदिए परवल।
लु हालिदिनु त,
20 रुपियाँमा हालिदिए। पाउ पाउ।
लु हालिदिनु दिदी, हो म गइहाल्छु, रात परिसक्यो हौ।
आधा किलो लानु न, एक पाउ कति खानुहुन्छ?
झन् पैसा फिर्ता नलिउँ, आफ्नै साथीकोमा लगिदिउँ भनेर त तपाईँ पनि
20 रुपियाँ ल्याउनु न यहाँ।
दिइसकेको छ,
गाजर त लैजाऊ न, सस्तो दिएको छु घाटा लाग्छ।
किनिसकेँ, अब के गर्नु त नि मैले, अब नभए लान्थेँ नि।
ए एक पाउ मात्रै?
हजुर
ए त्यस्तो बाङ्गो साङ्गो आयो गाजर लगेछ यहाँ आएर त कस्तो चोली गाजर।
अब म अर्को हप्ता आउँछु। जहिले आउँछु तपाईँको त जे के न के सामान त किनेर जान्छु त नि। यो टमाटर कसरी हो? मेरोमा आउनु भेलु टमाटर कति लाने? सानो खालको के सबै झरेर कुहेर यार, टिपेर लानुपर्छ नि त, कसले टिपेर लाइन्छ होइन? के छ देविन सर?
एकदम ठिक छ हजुर, यस्तै त हो काम राम्रो।
फुलकोपी त महँगो रहेछ त, अनि नसोद्धा पनि भयो,
फुलकोपी 80 रुपियाँ किलो हजुर, के गर्ने? अब खरबुजा लाने भए 100मा 6वटा आउँछ डल्ला, 50मा 3टा।
त्यहाँ त हुँदैन, यति मासु हुँदैन के हुन्छ यार, साथीभाइलाई नफसाउन यार, अरूलाई फसाउनु हामी त।
होइन हौ, यो समय नै यस्तै रहेछ कि आफ्नो आफन्तै फसाउने समय रहेछ।
अँ अब लाग्नुपर्छ होला हौ गाठे, केही छैन हौ। अँ
दुईटालाई 20 रुपियाँ अरे।
के अरे?
दुईटालाई 20 रुपियाँ।
दुईवटा 100 रुपियाँ पर्छ।
के हो बन्धु अनि भएन सब्जीहरू जाउँ हो यार, रात परिसक्यो यार।
सब्जी मैले केही किन्ने छैन।
मैले त्यति नै के किन्ने अब, सब्जी किनिहालेँ टक्कसँगले।
भाइ बढी लानु छ बोडी।
बोडी नलानु लिनु त, आधी किलो दिनु न त प्याज।
आलु कसरी हो? आलु 100 कति रुपियाँ?
आन्टी आधी किलो दिनु न त प्याज।
तिमीले बाटो फेर्यौ अरे,
सुन्नु नि,
रात पऱ्यो छिटो गर्नु हौ, आजको बजार त नि पुरै रात परिसक्यो।
आजबाट त भाइ नलागिकनै रात पऱ्यो।
राम्रै व्यापार भयो होला।
व्यापार भाइ मान्छे नआएपछि कसरी हुन्छ? टिकटक बनाउँदै हुनुहुन्छ?
ए होइन, यसो रेकर्ड गर्दै थियो।
के छ भयो? अनि छोडेको
ल गाइजहरू आजलाई यति नै त धन्यवाद भन्न चाहन्छु।
सामान।